विक्रम सम्वत 2047 सालमा स्थापना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्थापनाको 29औं वर्ष पुरा गरेको उपलक्ष्यमा भ्रष्टाचार नियन्त्रणमा अझ सशक्त बन्ने अठोट लिएको छ। मंगलबार स्थापना दिवसका अवसरमा आयोजित एक कार्यक्रममा आयोगले भ्रष्टाचार विरुद्धका अभियानमा दृढताका साथ लाग्ने र संस्थागत सुदृढीकरणलाई अझ सशक्त बनाउने प्रतिबद्धता गरेको छ।
संस्थाका क्षमता विकासलाई चौथो रणनीतिका रूपमा अङ्गीकार गरी प्रविधि, जनशक्ति र पूर्वाधार विकासमा जोड दिएको छ। आयोगमा स्थापित स्वचालित कार्यालय सञ्चालन प्रणाली, digital forensic lab, engineering lab र इन्टेलिजेन्स युनिटको रणनीतिक योजना अनुरूप सुदृढीकरण गर्दै प्रविधि मैत्री आयोगको विकासमा साथै सङ्गठन तथा व्यवस्थापन सुधार, जनशक्ति विकास र भौतिक पूर्वाधार विकासका कार्यहरू निरन्तर रूपमा अगाडि बढाइने प्रतिबद्धता यस गरिमामय उपस्थितिबीच निवेदन गर्न चाहन्छु।
आयोगको 29औं वार्षिक उत्सवका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वजनिक सम्पत्तिको संरक्षणमा आयोगको भूमिका महत्त्वपूर्ण भएको बताएकी छिन्। उनले सार्वजनिक जवाबदेहिता र मूल्य मान्यताका आधारमा सेवा प्रवाह भए त्यसले भ्रष्टाचार नियन्त्रण गर्न मद्दत मिल्ने बताइन्।
भ्रष्ट प्रवृत्तिले समाजमा पछाडि परेका समुदायको सुरक्षा गर्ने राज्यको दायित्वलाई कमजोर बनाउँदै सोही समुदायलाई सबैभन्दा बढी आघात समेत पुर्याउँछ। साथै यसले सार्वजनिक स्रोतको दुरुपयोग बढाउँदै विकासलाई अवरुद्ध पारी समाजका अन्य क्षेत्रमा समेत नकारात्मक प्रभाव पर्न जान्छ। भ्रष्टाचारबाट आर्जन गरिएको सम्पत्तिले क्षणिक लाभ पुर्याए पनि स्वयं भ्रष्टाचार गर्ने व्यक्तिलाई समेत गम्भीर सामाजिक, आर्थिक र मानसिक असर पुर्याउँछ भन्ने कुरा मनन गर्नु जरुरी हुन्छ।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका लागि पहिले आफू नै प्रतिबद्ध हुनुपर्ने भन्दै म भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने उद्घोष गरे। ललिता निवास जग्गा प्रकरणतर्फ लक्षित गर्दै सरकारको आदेशमा अख्तियारले मुद्दा चलाएको भन्नु भ्रम रहेको उल्लेख गरे। संवैधानिक निकायलाई सरकारले हस्तक्षेप गर्न नमिल्ने भन्दै स्वतन्त्र तरिकाले अख्तियारले काम गरेको स्पष्ट पारे।
सरकारले अख्तियारलाई दबाब दिन्छ, कहिले दबाब दिन्छ, कहिले निर्देश गर्छ, कहिले आदेश गर्छ, कहिले के गर्छ। यस्तो होइन। म सरकारको कार्यकारी प्रमुखको हिसाबले भन्दैछु कि सरकार संवैधानिक निकायहरूलाई, अङ्गहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न दिन्छ र त्यसमा कुनै हस्तक्षेप गर्ने मनसाय नै राख्दैन।
आयोगले ललिता निवास जग्गा प्रकरणमा 175 जनालाई मुद्दा चलाउन आफ्नो सफलताका रूपमा लिएको छ। भ्रष्टाचारको शून्य सहनशीलताका लागि सञ्चालन गरिएका अभियान र भ्रष्टाचारका उजुरीमाथि छानबिन गर्दा कसैलाई आग्रह पूर्वाग्रह नराखी काम गर्दै आएको आयोगको दावी छ। आयोगले वार्षिक रूपमा पर्ने 30,000 उजुरीमध्ये 88% सफलता हात पारेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।